साथीहरू, गुड मर्निङ, नमस्ते सम्पूर्णमा। Welcome, welcome back to my channel again. This is Niruma Pandey. अनि यता हुनुहुन्छ मेरो छोरा युरम श्रेष्ठ। हेलो। ओ म सानो बेलाको भेष लगाएको छ अरे आज बेबीले। हेलो साथीहरू भन न। ओके बाबा, हेलो भन न साथीहरूलाई, भन न। हेलो। छु मैले मेरो
छुट्टी।
छुट्टी हामीदेखि भ्लग गरौँ न त भनेर घरबाट चाहिँ बिर्सेछु। सो बाटोमा अहिले मैले भ्लग लिइरहेको छु फाइनल्ली। अनि अहिले चाहिँ म एकदमै हुन्छ नि फियरलेस छु, किन भन्दा चाहिँ मैले स्कुटीको ड्राइभिङ लाइसेन्स चाहिँ निकालिसकेको छु फाइनल्ली साथीहरू। हिलोमा ऊ पर। अनि थाहा छ साथीहरू हजुरहरूलाई, हाम्रोतिर चाहिँ पानी परेर परेर ननस्टप 4 दिन भयो आज पानी परेको। अनि सबै यहाँ त अहिले त्यति साह्रो छैन, सबै बाटोहरू डुबान छ। ओके बाबा। अनि अहिले चाहिँ बेबी कहाँ गएको नि फेरि? हजुर। ल आऊ आऊ छोरी आऊ काम। बेबीले चाहिँ हिलो देखाउनु गएको अरे क्या त। अहिले हामीले कस्तो डेन्जर बाटो पार गरेर आयौँ नि त, पर चाहिँ हिलो थियो। सो गाइज, अहिले चाहिँ बिहानको 7 बजेको छ अनि हामी चाहिँ मूलघर जाँदैछौँ। अहिले रातभरि पानी परेर कति दिन भइसक्यो, 4 दिन ननस्टप पानी परेर अहिले बिहान चाहिँ थोरै स्टप छ। सो हामी चाहिँ घर गएको अनि के कस्तो हुन्छ आज म डेको भ्लग लिनेछु अनि हेरेर लाइक कमेन्ट पनि गरिदिनु होला है त साथीहरू। ल बाई बाई। मर्निङको नजरा चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ रातभरि पानी परेर साथीहरू। अनि अहिले चाहिँ भर्खरै पानी पर्न फेरि स्टार्ट भयो क्या, हामी चाहिँ घर पुगेको नै छैनौँ। अनि देख्न सक्नुहुन्छ साथीहरू, खोला यति ठुलो आएछ, यति ठुलो। ओ my God, यो त यत्रो बग्ने खोला थियो क्या साथीहरू, यत्रो नै। अहिले त माथि पहिरो पनि गएछ, डेन्जर भएछ। देख्नु म हजुर देखाउँछु ल। ल मैले त गेस नै नगरेको साथी, यो खोला अहिलेसम्म मलाई थाहा थिएन यत्रो पनि आउँछ भनेर। लगातार 4 दिनको बर्सात पछि चाहिँ खोला यति ठुलो आएछ कि देख्न सक्नुहुन्छ। Oh my God. Oh my God, माछा हो त्यो? माछा होइन छोरी। ल खतरा खतरा है साथीहरू, पानी पर्दैछ। सो हामी चाहिँ अब घरतिर लाग्यौँ है त। लु जाउँ बाबु, पानी पर्दैछ, लु जाउँ। ल खतरा खोला आएछ है साथीहरू, खतरा। ल ल ल हजुर देखाउनु। ल ल म भिडियो पठाइदिन्छु हस्। पानी झन्डै भेटेको नि साथी घर आइपुग्दाखेरि त। सबैजना खाना खाँदैछ, खाना टाइम। सो गाइज, हामी चाहिँ खाना खाइसकेको छौँ अनि अहिले चाहिँ पानी ठिक्क रहेको छ, देख्न सक्नुहुन्छ बाहिर। सो म चाहिँ अहिले बजार जान लागेको छु एकछिन भन्दा पनि अलिकति चाहिँ पानी चाहिँ परिरहेको रहेछ। आज चाहिँ हाम्रोतिर चाहिँ बजार लाग्ने दिन हो, आज सटरडे। सो म चाहिँ बजार जानको लागि यहाँ रेडी भएको छु है त। पानी गएको बेलामा हतार हतार गरेर बजार गएर के के सामानहरू किनेर आउनु पऱ्यो भनेर। ल आऊ युरम, आऊ आऊ। पापा छोराको नाटक हो। मलाई चाहिँ कसले पनि माया गरेन, मलाई कसले माया गरेन, माया गरेन, माया गर्दैछ। युरम त कस्तो छ त। ल हामी चाहिँ गएको है। त आउनु त तपाईँ पनि खिच्दै मास्क खोल्नु न, मेरो भिडियोमा हाई भन्नु। हेलो। अनि आज युरमले कस्तो खालको होमवर्क गर्यो? युरमले हिजै होमवर्क कम्प्लिट गरेको, म्यामले फेरि आज होमवर्क दिइसकेको रहेन रहेछ। अनि युरमले गुड पायो है। अनि युरमले के गर्यो भनेदेखि आज होमवर्क हिजै फ्राइडे होमवर्क सकेको, फेरि आज डबल होमवर्क गर्दैछ। अब म्यामले भोलि के भन्नुहुन्छ युरमलाई नै भन्नुहोस्, म त केही बोल्दिनँ पनि। ल ल बोल्छु, मेटाइदिन्छु। ल अनि किन दुइटै ठाउँमा गरेको त? अनि हामी चाहिँ बजारमा भेट्नेछौँ हजुरहरूलाई हाई त। अहिले चाहिँ बेबी र म सानो सानो बजारमा छौँ, सामानहरू हेर्नु पर्दैछ यताभित्र पसेर के कस्तो पाउने हो। मैले युरोलाई कस्तो चस्मा किनिदिनु देखाउँदा आमै हिरो हिरो। मैले किनेको चप्पल यो कम्फोर्टेबल छ, गिलो चप्पल। बेबी कहाँ गयो? ड्रेस चेन्ज गर्न पनि मान्दैन नि बेबीले। ड्रेस चेन्ज गरेर राम्रो भयो भने ममा पापा किनिदिने। चस्मा लगाइसक्यो त, मान्दैन चेन्ज गर्नु है।
सर्ट त छुँदै छुँदैन। लु ठिक भयो, हेर्नु त।
ठिक छ यतिको?
अँ, कस्तो राम्रो।
यता हेर ल।
स्टाइल पार्नु न, स्टाइल यस्तो गरिदिनु।
होइन, यही राम्रो छ त।
ड्रेस लाउनु पर्थ्यो।
ल साथीहरू, हामी चाहिँ 2-3 घन्टा बजारमा अलमल गरिसके पछाडि बल्ल घर आएको। अनि मैले चाहिँ फेरि चप्पल मेरो चाहिँ बाटोमा चुट्टियो कि जाँदा जाँदाखेरि होइन। अनि हेर्नु न, यस्तो खालको चप्पल लिएर आएँ। तर कति नराम्रो क्या यो चाहिँ, सफ्ट चाहिँ सफ्ट खालको छ। यहाँ देखाइदिनु त मामा, बनाएर यतिकै देखाइदिनु न। यस्तो खालको, यस्तो सफ्ट चाहिँ सफ्ट छ, तर कस्तो नराम्रो डिजाइनको भयो क्या, पुरानो खालको। तर नि मेरो खुट्टालाई यो ठिकै छ। ल, अनि अब के ल्यायौँ हामीले युरमको लागि? चस्मा। सुपर सुपर ठिक हुँदैन। अब यो एउटा ड्रेस चेन्ज गर्ने ल, यस्तो नल्याउ भनेको ममाले, मलाई खाने माग्दै थियो, अनि म यहीँ पापासँग किनिदिन्छु ल भनेर ल्याएको। यो मोमो खोल्दैछ।
आफै किनिदिने बेला।
पानी स्विमिङ पुल भएको छ हाम्रोतिर त, सबै पानी जमेर जमेर, पानी परेर परेर बाहिर यस्तो छ अवस्था पानी परेर।
अरे हजुरको लुगा यता सुकाइदिएको छु।
डोरी चाहिँ कहाँ भेट्नुभयो यस्तो धेरै?
उहीँबाट लिएर आएको मेडिकलबाट।
ल ठिक छ। आऊ डान्स गर्दै त।
आयो शुद्ध तोरीको तेल।
देख्न सक्नुहुन्छ साथीहरू पछाडि होइन, पानी परेर आमा हाम्रो त्यो त सबै पानी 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 स्विमिङ पुल भएको छ सबै। कति धेरै हो पानी पनि। हा पानी। अब घरदेखि ऊ पर जान चाहिँ बोटिङ गरेर जानुपर्छ। नाउ चाहिन्छ हामीलाई पर पुग्नलाई। यताबाट जानु पऱ्यो भने नाउ चाहिन्छ पल्लो बाटो पुग्नलाई। पानी परेर बिजोग छ। अब बल्ल आजदेखि चाहिँ अलिकति रहेको छ नि पानी। बादलहरू कुदिरहेछ पानी पर्नलाई। ठाउँ ठाउँमा चाहिँ खोलाहरूले कति धेरै बिजोग बनाएको छ अरे। हाम्रो त त्यस्तो छैन, तर पनि पानीहरू ओ my God, पर्दैछ पानी।
भन्नुभएको बाबाले किनिदिनु अरे हेलिकप्टर।
हजुर
बाबाले भन्नुभएको हेलिकप्टर किनिदिनु अरे।
हो र, फेरि पानी पर्न सुरु भयो देख्नु साथीहरू। म त्यो माथि झन् कत्रो पोखरी भएको छ त्यहाँनिर। ल आज किन स्कुल नगएको अरे?
छुट्टी। आज मेरो स्कुल छुट्टी हो।
होइन होला हौ छुट्टी।
हो।
के भएर छुट्टी आज भन?
पापा।
आज सटरडे हो।
आज
कतिको फलेको नि फल्नु चाहिँ नानीले अस्ति यहाँ भचाइदिएछ यति।
अनि गाई त होइन नि त।
के भन्दैछ साथीहरू? पानी चाहिँ खत्रै परिरहेको छ बाहिर, देख्न सक्नुहुन्छ हजुरहरूले। झन् छिटो छिटो बजार गएर आएछु भने यस्तै भयो, यस्तो खतरा, यस्तो डेन्जर पानी। ओ my God, मैले चाहिँ हतार हतार यहाँ बारीमा साग पनि टिपिसकेको छु। सो अहिले चाहिँ डेन्जर पानी परेको छ साथीहरू, देख्न सक्नुहुन्छ। ओ my God, खाऊ खाऊ, चिकन फाल अनि एप्पल खाऊ।
मेरो चप्पल। मेरो चप्पल।
होस्, सफा हुन्छ छोरी। अनि साथीहरू हामीले चाहिँ अब अभियानलाई
मेरो चप्पल।
अनि के साथी हामीले चाहिँ यो अभियानलाई साथ दिइसकेको छौँ। अब सोसियल मिडियाभरि हाम्रो आफ्नै देशको नेपालको स्याउहरू उत्पादनलाई चाहिँ प्रोत्साहन गरौँ, नेपालको उत्पादनलाई प्रोत्साहन गरौँ, नेपाली स्याउ खाउँ, नेपाली हुन्छ नि मार्केटमा जाँदाखेरि नेपाली स्याउहरू नै खोजौँ भन्दै।
भने
सो फाइनली मैले चाहिँ जुम्लाको स्याउ खोजेर सोधेर फ्रेस छ क्या, सो लिएर आएको छु। मैले पनि अभियानमा सहभागी गरिसकेको छु है त साथीहरू। हजुरहरूले पनि दोकान दोकान खोजी खोजी सोधी सोधिकन नेपाली स्याउहरू नै खोजेर लिनु होला। मिठो है, मिठो। मेरो घाउ भएको छ, हिजो हिँड्दा हिँड्दै लडेछ ढुङ्गामा घिस्रेर।
बस।
ओके। धन्न साथी, मैले अघि पानी रहेको बेलामा हतार हतार साग टिपिहालेको छु। अहिले त पानी बारीभरि पानी छ र केही सब्जी नै छैन क्या साथी। अहिले नेपालमा बाढी र पहिरोले कति धेरै दुःख दिइरहेको छ नि त ठाउँ ठाउँमा, अझ विशेष गरी पहाडी भेगतिर। सो हजुरहरू आफ्नो सुरक्षा गर्नुहोला अनि अलिकति सिधा आउन, अलिकति बढी सतर्कता अपनाउनु होला। अब बाढीहरू जाने ठाउँ छ, आउने ठाउँ छ भन्छ जतिखेर पनि डेन्जरै हुन्छ नि त। सो सतर्कता अपनाएर बस्नु होला भन्न चाहन्छु। अहिले हेर्नु न, हेर्दा हेर्दै पानी यहाँनिर नै खोला भइसक्यो, अघि भर्खर थिएन है पानी। एकछिन पानी आउने बित्तिकै यति धेरै पानी धेर हुन थालेको छ कि साथी, हेर्नु न। ल अघिभन्दा कति धेरै पानी बढिसक्यो, टक्लो छ पानी पनि परेको। सो ल साथीहरू, म चाहिँ यहाँ बेलुकाको खाना खाँदैछु। आज मैले खाना गरौडा र बोडीको सब्जी अनि साग अनि दही अनि खाना। ल, मकै मिसाएको मजा।